Nepalnews.com. News from Nepal as it happens.
निर्वाचन आयोगले कार्तिक 20 गते भित्र नै सम्पूर्ण जिल्लाहरूमा मतपत्र पठाइसक्ने भएको छ। बिहिबार नेपाल न्युजसँग कुरा गर्दै आयोगका प्रवक्ता वीरबहादुर राईले 15 गतेसम्म सम्पूर्ण मतपत्रको छपाई कार्य सम्पन्न हुने र 20 गते भित्र नै सम्बन्धित जिल्लाहरूमा मतपत्र पुर्याइने गरी काम भइरहेको बताउनु भएको हो। समानुपातिक तर्फको मतपत्र छपाई कार्य 75% भन्दा बढी र प्रत्यक्षतर्फ पनि 15-20 वटा जिल्लाहरूको मतपत्र छपाई कार्य सम्पन्न भइसकेको बताउँदै आयोगले 20 गते भित्र नै मतपत्र सम्बन्धित जिल्लाहरूमा पुर्याइसक्ने प्रवक्ता राईले बताउनु भएको हो।
मतपत्र छाप्ने काममा चाहिँ के हो त भन्दाखेरि समानुपातिक निर्वाचन प्रणालीको चाहिँ हामीले करिब 1.5 करोड छाप्ने हाम्रो हो। किन भन्दाखेरि हाम्रो 1 करोड 25 लाख मतदातामा केही त्यसलाई चाहिँ थप चाहिन्छ भन्ने हिसाबले गर्दाखेरि त्यो करिब करिब हाम्रो 75% सिद्धिसकेको अवस्था छ।
यसैगरी आयोगले यसपटक मतदान केन्द्रका लागि पहिलेको तुलनामा मतदाता संख्या घटाएको छ। दलहरूको संख्या बढेकाले पहिलेको मतपत्र नै प्रयोग गर्न सकियोस् भन्ने हेतुले पहिले कायम रहेको एउटा केन्द्रको 1150 मतदाता संख्या घटाएर 900मा सीमित गरेको छ। यसैगरी आयोगले आजै जापान सरकारको सहयोगमा 20,000 मतपेटिका बुझेको छ। नयाँ मतपेटिका भने पुरानो मतपेटिकाको तुलनामा ठूलो रहेको प्रवक्ता राईले बताउनुभयो। आयोगले आगामी निर्वाचनका लागि 10,014 मतदान स्थल र 18,457 मतदान केन्द्र कायम गरेको छ। यद्यपि कायम गरिएका मतदान केन्द्र र स्थलमा केही थपघट हुन सक्ने आयोगका प्रवक्ता राईको भनाइ थियो।
अब मतपेटिकाको विषयमा चाहिँ किन समस्या छैन भन्दाखेरि हामीले 2064 सालमा जुन मतपेटिकाहरू प्रयोग गरेका थियौँ त्यो मतपेटिकाहरू हाम्रो अहिले पनि जिल्ला निर्वाचन कार्यालयमा छ। र अलिकति थोरै के हो त भन्दाखेरि अहिले चाहिँ अब हाम्रो दलहरू धेरै पनि हुनुभयो उहाँहरू र त्यो दलहरूको सङ्ख्याको हिसाबले गर्दाखेरि हाम्रो मतपत्रको साइज अलिक ठुलो भयो र मतपत्रको साइज ठुलो भइसकेपछि अब हामीले सङ्ख्या त घटाएका छौँ मतदाताको सङ्ख्या, किनभने केन्द्र बढाएर मतदाताको सङ्ख्या पहिले 1150 थियो भने अहिले हामीले 900मै सीमित गरेका छौँ। तथापि पनि अझै पनि अलिक गाह्रो होला कि भनेर हामीले यो बिचमा भर्खरै मात्रै जापान सरकारको सहयोगमा चाहिँ 20,000 मतपेटिकाहरू पनि हामीले प्राप्त गरेका छौँ। त्यो चाहिँ अलिकति पहिलेको भन्दा साइजमा थोरै ठुलो छ। जहाँ जहाँ चाहिँ अलिकति भोल्युम बढी हुन्छ त्यहाँ चाहिँ त्यो पनि हामी पठाउने अवस्था हुन्छ। त्यसले गर्दाखेरि मतदाताहरू र मतदानको कार्यमा खट्ने जुन कर्मचारी हुन्छ उहाँहरूलाई पनि त्यसले सहज हुन्छ भन्ने हामीलाई लागेको छ। र अर्को चाहिँ अब मतदान केन्द्रको विषयहरू चाहिँ अहिले मतदान केन्द्रको चाहिँ अब फाइनल हामी भनिरहँदा पनि फेरि त्यो फाइनल नहुने विषय हो। फेरि यहाँले के अहिलेसम्मको हाम्रो फाइनल चाहिँ के भने 10,014 चाहिँ हाम्रो मतदान स्थल हो र 18,457 त्यो चाहिँ हाम्रो मतदान केन्द्र हो। र अहिले पनि के हुनसक्छ भने कतिपय ठाउँमा चाहिँ लोकल लेभलमा निर्वाचन अधिकृतहरूलाई ले चाहिँ कुनै ठाउँमा गएर स्थलगत हेर्दाखेरि काहीँ अलिकति थोरै चेन्ज गर्नुपर्ने रहेछ भने चेन्ज पनि हुनसक्छ, तर त्यो अत्यन्त न्यून हुनसक्छ र अहिले विगतमा त्यस्तो देखिएको पनि थिएन र त्यो चाहिँ अधिकार भए पनि खासै समस्या नपर्ला भनेर मतदान केन्द्रको कामहरू पनि सजिलो छ।
यसैगरी आयोगले केही दिन यतादेखि अस्थायी मतदाता नामावली संकलन गरिरहेको छ र यो कार्य कार्तिक 5 गते भित्र सम्पन्न गरिसक्ने आयोगले बताएको छ। अस्थायी मतदाताहरूमा भने नेपाल सरकार, नेपाल सरकारको स्वामित्वमा रहेको कार्यालय संस्थानमा कार्यरत कर्मचारीहरू पर्नेछन् भने यस्ता मतदाताहरूलाई समानुपातिक तर्फ मात्र मतदान गर्न पाउने अधिकार रहनेछ। आयोगका प्रवक्ता राईका अनुसार मंसिर 4 मा हुने दोस्रो संविधान सभा निर्वाचन पर्यवेक्षणका लागि युरोपेली युनियनले 34 सदस्यीय पर्यवेक्षक टोली खटाइसकेको छ। विगतमा पर्यवेक्षक टोली सहर केन्द्रित एवं सुविधा सम्पन्न ठाउँमा मात्र केन्द्रित रहेकाले यस पटक भने आयोगले पर्यवेक्षकमा भाग लिने संस्थाले कम्तीमा 100 स्थानमा पर्यवेक्षक खटाउनु पर्ने, 5 विकास क्षेत्र कभर गर्नुपर्ने र यसरी 5 विकास क्षेत्र कभर गर्दा पहाड, तराई र हिमाल सबै क्षेत्रको कभर गर्नुपर्ने नियम बनाएको छ।
अब्जर्भरको चाहिँ दुईटा छ, एउटा नेसनल अब्जर्भर हामीहरू आफ्नै किसिमको छ जुन चाहिँ 54वटा संस्थाहरूले भाग लिनु भएको छ।
छ। त्यसको चाहिँ हामीले एउटा म्यानेजमेन्टको पार्ट सुरु भइसकेको छ। त्यसलाई हामीले ती संस्थाहरू रजिस्टर गर्ने, त्यसपछि ती संस्थामा संलग्न हुनेलाई ट्रेनिङको व्यवस्थापन गर्नका लागि आयोगले ती संस्थाहरूबाट प्रतिनिधिमूलक रूपमा हामीले उहाँहरूको सदस्य लिएर हामीले 2 दिन ट्रेनिङ पनि गरायौँ र अब उहाँहरूले आफ्नो आफ्नो संस्थामा गएर ती विषयहरू उहाँहरूले ट्रेनिङ दिइसकेपछि उहाँहरूले आफ्नो ठाउँमा जानुहुन्छ। र अहिले यसपल्ट चाहिँ हामीले अलिकति फरक के पनि गऱ्यौँ भन्दाखेरि विगतमा चाहिँ के भयो भन्दाखेरि के गुनासो आयो भन्दाखेरि बढी चाहिँ सहर केन्द्रित र सुविधा सम्पन्न चाहिँ जिल्लाहरूमा मात्रै बढी चाहिँ अब्जर्भेसन भयो भने चाहिँ हामीले एउटा के नीतिमै व्यापकता भनेर के राख्यौँ भन्दाखेरि कुनै पनि संस्थाले कम्तीमा 100 चाहिँ स्थानहरूमा चाहिँ उसले अब्जर्भेसन गर्नुपर्ने, पाँचै विकास क्षेत्र कभर गर्नुपर्ने, पाँचै विकास क्षेत्रको पनि पहाड, तराई र हिमाल सबैलाई काहीँ न काहीँ कभरेज गर्नुपर्ने, त्यो बाध्यात्मक किसिमले हामीले एउटा राखेका छौँ।
पर्यवेक्षकले निर्वाचन अधिकारी, उम्मेद्वार तथा नागरिक समाजका प्रतिनिधिहरूसँग भेट गरी निर्वाचनको अवस्था जानकारी गराउनेछन्। टोलीले निर्वाचन आचार संहिता पालना भए नभएको, सुरक्षाको अवस्था लगायतका विषयमा अनुगमन गर्नेछन्। दोस्रो संविधान सभा निर्वाचनको लागि निर्वाचन आयोगले कार्तिक 20 गते भित्र नै सम्पूर्ण जिल्लाहरूमा मतपत्र पठाइसक्ने सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.